Set ready होइन baby? We're all set ready. Ready with my छोरी, ready ready ready. Lipstick लाग्यो बेबी यार। We're all set ready to go होइन। आज हामीले अलिकति डिफ्रेन्ट गरिरहेको छौँ। अनि मेरो ब्याकग्राउन्डमा यो छोरीको चिनी बजेर
हेलो नमस्ते एन्ड सेवारो सबैजनालाई हामी लिम्बू फ्यामिलीको तर्फबाट आज 2 हप्ताको ब्रेकपछि म नयाँ भ्लगका साथ तपाईँहरूको सामु आएको छु।
टिपाएपछि त होइन महारानी।
भयो
तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ, हामी आज बाहिर जानुको लागि हामी तिनजना अल सेट रेडी भइसकेका छौँ।
के छ खोइ यसको अर्को त्यो के
आजको भ्लगमा स्पेसली म तपाईँहरूलाई सिङ्गापुरको टाढो ठाउँहरूमा लाँदैछु। यो ठाउँहरूमा पब्लिक बसेस ओर एमआरटी ट्रेन्सहरू जान्छन्, तर हामीले एक दिनमै 3-4वटा फेमस स्पटहरू मात्र घुम्न जाने निर्णय गऱ्यौँ। त्यसैले हामीले एउटा गाडी बुक गरेर त्यो ठाउँहरू जाने सोच्यौँ। हाम्रो घर नजिकै रहेको फुड कोर्टमा हामीले लन्च खाने प्लान गऱ्यौँ र लन्च खाइसकेपछि हामीले बुक गरेको गाडीको पार्किङ लटतिर ढिला नगरिकन गयौँ।
ए घाम लाग्दाखेरि अरे त्यहाँ त नरहेछ यार। यही हो,
तँ मऱ्यो भने कसले पाउने भनेर लेख्ने हो क्या।
अलिक साँगुरो हौ यो गाडी है।
यो पछाडि चाहिँ ठुलो रहेछ नि त फेरि।
नभएको सामान त अट्छ नि यहाँ मजाले।
यो पछाडि सार्न मिल्छ होला नि। अट्छ अलि
हेलो सामान त हामी कहाँ गएको भन त? तिम्रो ल तिम्रो इन्ट्रोडक्सन देऊ त। Give your introduction Samantha,
भएन, जोडिएन।
जोड्नु जोडेको नि control नयाँ गाडी सिधै हिँड्नुपर्छ क्या मैले जसले पनि आफ्नो गाडी हो सजिलो हुन्छ होइन।
give your introduction. Introduction देऊ न। What's your name Samantha?
यो मोड भयो के भयो के
My name is Samantha.
नराम्रो
यो अब सुत्छ क्या गाडीमा।
उता जाने
के के कटिसक्यौँ होला हौ हामी है।
हाम्रो पहिलो गन्तव्य क्रान्ची वार मेमोरियल सेमेट्री। यो ठाउँ चाहिँ एकदमै टाढो भएको कारणले गर्दा हामीलाई यो गाडीमा पुग्न पनि एकदमै समय लागेको थियो। सायद हामीलाई 1 घन्टा लाग्यो होला। अनि यो ठाउँ चाहिँ हामी पहिले कहिले पनि नगएको कारणले गर्दा बिचबिच बाटोमा हामी हरायौँ पनि, सायद त्यो हराएको कारणले गर्दा पनि हामीलाई त्यो ठाउँमा पुग्नु अलिक समय लाग्यो।
यहाँतिर हिँडेको छैन होला बहिनी?
Now we stop.
सिङ्गापुरको चिल्लो चिल्लो बाटो, गाडीभित्र एयरकन अनि मिठो मिठो गफ। थ्याङ्कफुली आजको दिन चाहिँ मेरो छोरीले दुःख दिइरहेको थिएन, आनन्दले गाडीमा बसिरहेको थियो। उसको सामान दिदी पनि साथमा भएर होला एकदम इन्जोय गरिरहेको थियो मेरो छोरीले राइड पनि। एकदमै लामो लागिरहेको थियो त्यो बेला समय होइन, एकदमै टाढो भएर होला सबैजनालाई कहिले पुग्ने कहिले पुग्नु लाग्यो भनेर भइरहेको थियो।
नुनु गर अब। सामान्त दिदी, सामान्त दिदी हामी कहाँ जाने आज? Do you know? Do you have any idea?
We are going Bhumni. I something. I money save money.
Money save गर्ने सामन्त?
पछाडि नै छैन र के हुन्न?
छ नि
सामन्त
जाडो भयो, सुत्यो क्या हो त्यो त? ऊ हेर बाबाको ड्युटी गर्ने ठाउँ।
गाडी त
हो नेपाल।
होइन। रेगुटदेखि आएको छैन हामी होइन, रेगुटदेखि आएको छैन क्या हामी।
यस्तो टाढो बाटो चाहिँ कहाँ आउँछ अरे घरिघरि?
सो फाइनली चाहिँ हामी सिमेट्रीको गेटमा आइपुगिसकेको छौँ। यो वाइट वाइट देखिराख्नु भएको सिसादेखि बाहिरको यो चाहिँ सिमेट्रीको गेट हो।
यही त लड्का आप्पा शीतल रोकौँ न, उता रोक्नु पर्ला भनेर।
त्यही हो।
गेट पस्न साथ नै कति आहा कति राम्रो ठाउँ रहेछ यो भन्ने फिल भएको थियो मलाई। वरिपरि हेर्नुहोस् न, हरियो परियोले ढाकिएको, पार्किङ पनि इनफ बनाइदिएको रहेछ। यो ठाउँमा पुगिसकेपछि हुन्छ नि कति शान्तिवाला फिल भइरहेको थियो मलाई।
हामी मात्रै थियौँ जस्तो लागेको थियो यो ठाउँमा, तर केही क्षण पश्चात अरू नै केही भिजिटर्सहरू पनि आएको थियो हामी पछि।
म हो के तपाईँहरू गएर घुमेर आउनु त, सोर्सालाई हेरेर बस्छु म यहाँ। सोर्सा किन लाने सोर्सा नि?
जाउँ न जाउँ। ए भर्याङ भर्याङ हो।
अँ, माथिसम्म भनेको हो यो सोर्सालाई।
ला कसरी लाने लाई त?
ए झ्याउ पो रहेछ।
त्यही त, म सोर्सालाई कुरेर बस्छु कि तपाईँहरू जानु।
च्यानमा त नल्याउनु पर्ने नानी। मर्नु त कहाँ मरेको
यहाँ आऊ न।
जोसुकैले गएर पनि अवलोकन गर्न सक्ने यो सेमेट्री चाहिँ उच्च ठाउँमा बनाइएको रहेछ।
सुन त।
हो।
Scary here, right?
यहीँ बस होला हौ तिमी है बरु।
जाऊ जाऊ, फोटो खिच्दा हुन्छ नि यहाँ।
डरलाग्दो हो के यो सानो? यो त कस्तो डरलाग्दो हो के?
डर लाग्यो सामान त।
यो ठाउँ के?
क्रान्जी वार मेमोरियल सेमेट्रीको इतिहास पहिलो विश्वयुद्धबाट नै भएको रहेछ, तर क्रान्जी वार मेमोरियल सेमेट्री भन्ने नाम चाहिँ पछि 1975मा दिएको रहेछ।
यो ठाउँमा चाहिँ हाम्रो नेपाली गोर्खा सोल्जर्सहरू, नेपाली फाइटर्सहरूको पनि छ। S23 nurse हुनुहुँदो रहेछ यहाँ, Diana Mary Cooper, October 1945मा S23मा बित्नु भएको रहेछ। यो चाहिँ S20मा बित्नु भएको रहेछ। प्राइभेट भनेपछि सोल्जर। अँ त्यही त
आउनु नेपालीको यता छ।
माथि छ।
गुगलमा भेटिएको इन्फर्मेसन अनुसार यो मेमोरियल सेमेट्रीमा पहिलो र दोस्रो विश्वयुद्धमा मारिएका 24,000 भन्दा बढी मान्छेहरूको नाम लेखी सम्मान गरिएको रहेछ।
कति पिसफुल, कति आनन्द।
सैनिक होस् या नर्स होस् या डाक्टर होस् या र हामी जस्तो साधारण व्यक्ति र नाम नभएका व्यक्तिहरूलाई पनि यो मेमोरियल सेमेट्रीले बास दिएको रहेछ।
They died for all free men. इन्हों से सभी स्वतंत्र लोगों के लिए सबने प्राण दिए। सबै नामहरू रहेछ यहाँ। एकदम चाहिँ यो चाहिँ सिंह खान प्राय सबै इन्डियन नेम्सहरू। कृपा सिंह, लक्ष्मण सिंह, लाल सिंह, मीर अहमद, मोहम्मद खान, नासिर अहमद, नथा सिंह, न्यामत खान। Memorial register. नजाने ओइ
के भ्लगको लागि हो भाइ भनेको।
आउन अनि।
त्यो हो कि मलाई याद
उयो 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 रुखको मुनिको।
यही हो जस्तो लाग्छ।
ए हो,
यो चाहिँ
के के रेनोभेसन कन्स्ट्रक्सनहरू गर्दो रहेछ। यो हो? ए यो त होइन रहेछ त।
धर्मन सिंह ठाकुर,
ठाकुर ए थापा यहीँ रहेछ त, नयनसिंह थापा।
कसबिर गुरुङ,
हेर एज 22, एज 21 हेर 21, कति यङ यङ।
17 वर्षमा नि मरेछ।
नाल्तुङ बुढा बुढा
प्रताप गुरुङ,
मनबहादुर राई एज 19।
रमन सिंह
आमामा एज 19,
18 17 को छ।
बाफ्रे
यहाँ रहेछ 17 को
17 वर्षको पनि।
सिंहबहादुर गुरुङ।
ए
ओम भगवते नमः।
तक बहादुर गुरुङ
बलबहादुर राणा 17 वर्ष।
18 वर्षको रहेछ यहाँ तुलाराम गुरुङ।
अरू नि छ होला, मैले त यहाँ देखेर यही मात्रै ल्याइदिएको कि तपाईँलाई।
ए धेरै छैन होला नि, जस्ट रेस्पेक्ट त गरेको हो है। एज 17 सिंह बहादुर गुरुङ गुरुङ। अनि के लिम्बूहरू त एउटै भेट्दिनँ त हौ, साँच्चै लिम्बूहरू देखिनँ है मैले। मुसलमानहरू हो कि।
यो सेमेट्री उच्च ठाउँमा बनाइएको भएर होला सेमेट्रीको उच्च ठाउँबाट सिङ्गापुरको अग्लो बिल्डिङहरूको रमणीय दृश्य देखिँदो रहेछ।
ढुङ्गा पनि कस्तो खालको बनाएको है।
अब पानी
यसमा चाहिँ सबै मरेको मान्छेहरूको नाम लेखेको रहेछ, कति धेरै। तर के यो लेखेर पनि मरेको मान्छेहरूको नाम पुग्ने भए पो है। यहाँ कस्तो देखिरहेको छ, बिजोक देखिरहेको होला पसिनाले। यो ठाउँमा मलाई उहिल्यैदेखि आउनु मन परेको थियो क्या, एकदमै मलाई यस्तो लाइक हुन्छ नि अरूको स्टोरिजहरू फोटोहरू देख्दै कस्तो आनन्द लाग्थ्यो क्या, फोटोहरूमै कस्तो हरियो परियो देख्छ नि त। अनि यो ठाउँ साह्रै आउनु मन परेको थियो, त्यो चाहिँ पुरा भयो। फोटो खिच्छु, मेरो छोरी नि उठेछ। दिदीलाई बहिनी, बहिनीलाई दिदी भयो।
क्रान्ची वार मेमोरियल सेमेट्रीको आनन्दमय भिजिटपछि हामी अर्को गन्तव्यतिर लाग्ने विचार गर्यौँ।
दिदीलाई बहिनी, बहिनीलाई दिदी।
गड्डीले नि अघि
तैँले नि सिधै भनेको है, यसरी आए जस्तो लाग्यो नि त म त यार।
त्यो त वाटेको
Beach.
ए
That's actually a danger beach, right?
त्यो पारी मलेछ है फेरि यता कुन चाहिँ
पारी
यही चेक पोइन्टमा यही टाइडल गेट
ए टाइडल गेट जता पनि टाइडल गेट छ, पानी पर्ने गर्छ।
यही हो, मार्दै
Grass, black, Fulani.
हाम्रो अर्को गन्तव्य चाहिँ वार मेमोरियल सेमेट्री भन्दा निकै नजिकै रहेछ। यहाँ पुग्न चाहिँ हामीलाई हाम्रो गाडीबाट 20 मिनट लाग्ने रहेछ।
Place for us.
यो त कार त होइन।
कस्तो दुख्यो क्या यहाँ माथि यहाँ छुनुहोस् न।
त्यो कमिला आएपछि त अनि चिनाउँछ नि त।
कसरी कमेरा आयो?
सो हामी चाहिँ कहाँ छौँ अरे?
सो हामी अर्को डेस्टिनेसनमा आइपुगेको छौँ र यो ठाउँ हो सुङ्गे बुलो वेटल्यान्ड रिजर्भ।
सुङ्गे बुलो वेटल्यान्ड होइन, सुङ्गे बुलो वेटल्यान्डमा छौँ। अब यहाँ एकछिन हाम्रो सर्ट हाइकिङ हुन्छ।
के हुन्छ
सर्ट हाइक
हिँड नि अगाडि, म झन् यो गर्ने मान्छे अगाडि।
देखेन? ऊ गयो नि, देखेन सामन्तले? यहाँ आएको यत्रो ठुलो बसिरहेको थियो नि, गइहाल्यो।
बोहोरो।
यो रिजर्भमा चाहिँ स्पेसली हाइकिङ गर्न आउने रहेछन् सबैजना।
कति धेरै भिड रहेछ आज है मान्छे है।
माइग्रेटरी बर्ड होला, थुप्रै छ नि, लामो छ नि यो त।
बाटो सिक्यो।
हामी यो ठाउँमा एकछिन रेस्ट गर्ने विचार गर्यौँ।
तोमान तोमान तोमान।
दिउँसोको 4 बजिसकेको थियो, त्यसैले मेरो छोरीलाई खाना दिने समय पनि भइसकेको थियो।
तर त्यतिखेर हामी आउँदाखेरि रेनोभेसनहरू गर्दै थियो क्या, रेनोभेसन चाहिँ गर्दै थियो। क्याफेटेरिया नि
घुम्न आउने हाइकर्स और भिजिटर्सहरूको लागि क्लोज्ड क्याफेटेरिया पनि बनाइदिएको रहेछ। त्यसैले हामी यहीँ बसेर छोरीलाई खाना खुवाउने विचार गर्यौँ।
तर त ठुलो छ कि माछा तातो होला पानी, माछा त्यत्तिकै बसिरहेको छ।
हामी यहाँ आएको।
यो रिजर्भमा स्पेसली चाहिँ हामीले किङफिसर पोड हेर्न आएका थियौँ। सो लक्कली हाम्रो कार पार्क एरियाभन्दा नजिकै एउटा पड रहेछ,
फेरि सजिलो होला मलाई। उयो चाहिँ अलिक अब सुत्दाखेरि अप्ठ्यारो हुन्छ नि त।
त्यसैले पड वरिपरिको एरिया मात्र अवलोकन गर्ने विचार गर्यौँ।
त्यही च्याप्पै लागेर।
ए ऊ आइहाल्यो नि, उतै रहेछ ऊ। देख्यौ पछाडि मात्र खिच्छु क्या। यो हिलोहरू होला क्या, कस्तो गनाएको क्या।
अब यसरी तल निस्किने भए तपाईँहरू यताबाट जानु, हामी गाडी लिएर तल आउँछौँ।
होइन नहिँड्ने हौ धेरै।
टाढै छ नि।
हामी आइपुग्यौँ किङफिसर पड एरियामा।
ल
यो ठाउँमा चाहिँ सबै किसिमको जनावर र जन्तुहरूको बास रहेछ। चरा चुरुङ्गीहरू पनि देख्न पाइने रहेछ।
यता मैले सानो देखाऊ यता।
यसलाई नलैजाउँ, यो बाउले हेर्छ कहाँ। यसलाई भरे ओह्राल्नु म त सक्दिनँ, भुँडी दुखिरहेछ। जाँदै गर न, म यताको खिच्छु ल।
मड स्किपर पर्ड के भनेको? मड स्किपर
म हो, हामी हिँडी यहाँसम्म चाहिँ आएको थियो।
ऊ नारायण भाइले खोज्दैछ तिमीलाई।
र सिङ्गापुरको छिमेकी मलेसिया पनि यो ठाउँबाट मजाले देखिने रहेछ।
यता झर्ने रहेछ नि, अनि चढेको छ नि।
है लिएर आएको मलेसिया, त्यो पारीको मलेसिया।
पारेको
कस्तो हावाको
सर्छ।
सहयोग गरौँ भन्ने हो।
एकछिन
साँच्चै नै यताबाट पनि राम्रो आउँदो रहेछ।
सामान ठाउँमा इन्ड गर्नु पर्यो।
सुङ्गे बुलो वेटल्यान्ड रिजर्भको छोटो अवलोकनपछि हामी हाम्रो अर्को गन्तव्यतिर लाग्ने विचार गर्यौँ।
दिन्छ नि ड्रोन पाउँदैन नि
हामीसँग समय पनि कम भएको कारणले गर्दा सोसियल मिडिया फेमस स्पटहरू मात्र घुम्ने विचार गरेको थियौँ हामीले।
पैसा कति बोलेको सबै आउँछ भिडियोमा फेरि।
कता अहिले बाटो
यताबाट पुग्छ कि
हेर, कार पार्क लेखिरहेछ।
जाउँदैन नि,
होइन, यो यताबाट जानु। कार पार्क लेखिरहेछ,
जाउँ यता पनि छ रहेछ,
पाउँछ होला, छ होला। यो ठिक रहेछ हौ, मनेको पातहरू ठुल्ठुलो। अलिक नजिक गएर खिच न, नजिक गएर। आइपुगिहाल्छ यहाँ।
यहीँ त हो त नि। उता रहेछ छैन त सबै भइँदैन अब।
अन्त नि
Hello, Vloggy.
अँ लड्छ लड्छ,
I just saw a baby. And she's very small. Never ever.
Submit and unlock यस्तरी रहेछ,
ए अघि नै फोटो खिचेर हाल्नु पनि रहेछ त।
अघि रहेछ कि होइन? अघि पऱ्यो उता पेट्रोल पम्पमा पनि के मैले फोटो चाहिँ खिच्ने भन्नुहुन्छ कि यसले के
सिङ्गापुर चाहिँ एकदमै डेभलप कन्ट्रीमा पर्छ भन्ने कुरा यो हामी सबैलाई थाहा छ।
राइट अनि टर्न लेफ्ट भन्नु नि त।
अनि यो बाटोमा देख्न सक्नुहुन्छ कन्स्ट्रक्सन्स अन the way भइरहेको छ। यो सिसामा देख्न सक्नुहुन्छ यहाँ ट्रेन कुद्ने पट्रीलाई के भन्छ, ट्रायल बनिँदैछ त्यहाँ।
होइन त बन्द गर्दैछ।
हेरेर जम्मै हेरेर।
आजको हाम्रो तेस्रो डेस्टिनेसन हो जुरोङ लेक गार्डन्स।
अब हामी चाहिँ जुरोङ लेक गार्डन।
यो ठाउँमा पुग्न हामीलाई त्यति धेरै समय लागेन।
अच्छा, अब गइँदैन होला त्यसो त।
यो होइन, यही हो
ए होइन होइन, अर्कै रुख हो।
होइन? कुन हो?
जुरोङ लेक गार्डन्समा चाहिँ एउटा एकदमै सोसियल मिडिया फेमस फलामको रुख भन्ने छ।
फलामको रुख हो, फलामको रुख भन्छ।
त्यो फलामको रुख हेर्न चाहिँ ठाउँ ठाउँबाट मान्छेहरू आउने गर्दो रहेछन्, जस्तै कि हामी पनि आज त्यही फलामको रुख हेर्नु नै जुरोङ लेक गार्डन्स आइपुगेका छौँ।
हो नि, टाढो छैन। ठाउँ चाहिँ नजिकै नजिकै भएर भेटिरहेको छौँ कि हामीले।
जुरोङ लेक गार्डन्समा चाहिँ पुगिसकेपछि त्यहाँको हरियो परियो गार्डन्सहरू, फ्लावर्सहरू, रुखहरू देख्दा चाहिँ आहा कति राम्रो ठाउँ भएको थियो मनमा।
सो यो चाहिँ हो जुरोङ लेक गार्डन्स, कति राम्रो रहेछ हौ। फ्यामिली खिच नि त, फ्यामिली।
सिङ्गापुर सरकारले आफ्नो देशको नागरिकहरूका लागि छुट्टीको समयमा आनन्द लिन मिल्ने यस्ता ठाउँहरू धेरै संरचना गरिदिएको रहेछ। हाम्रो गाडीबाट ओर्लेर हामीले एकछिन यताउति घुमेपछि हामीले त्यो फलामको रुख देख्यौँ र त्यतै गएर फोटो र भिडियो खिच्ने सोच्यौँ।
यहाँको डाँडा काँडा पो हालेर रहेछ है।
अँ
र हिँड्दा हिँड्दै बाटोमा हामीले अर्को सोसियल मिडिया फेमस र इन्स्टावर्दी हरियो साना साना डाँडा पनि भेट्यौँ।
बाटो छैन?
यो डाँडा पनि जुरोङ लेक गार्डन्समा रहेछ भन्ने मलाई थाहा पनि थिएन। एकछिन डाँडामा बसेर फलामको रुखतिरै लाग्यौँ।
कत्रो जत्रो देखिन्छ, सानो रहेछ क्या रुख त क्या।
अँ त्यही त, कत्रो देख्छ है फोटोमा चाहिँ।
बाटो राम्रो छ नि।
हामी चाहिँ यो रुखको लागि आएको है खासमा गाइस। पहिलादेखि सबैजनाले यो रुखमा फोटो खिचेर खिचेर है कस्तो चाहिँ होला भनेर आज चाहिँ हेर्नु आएको, आज चाहिँ जुर्यो।
दिउँसोको टन्टलापुर घाम लागिरहेको कारणले गर्दा आकाश र हरियो घाँसहरू एकदमै राम्रो देखिएको थियो। फलामको रुख साँच्चै नै फलामले नै बनेको रहेछ।
यस्तो गरिदिन्छु क्या। अँ वाह राम्रो आयो। अँ मान्छे नै सिनेरी
मान्छे
सिनेरी राम्रो आउँदो रहेछ।
ल यही रुखमा खिच्यो फर्क्यो। फलाम चाहिँ फलामकै रहेछ यार।
Down! I can slow down!
Wow, स्लाइड हुँदैन त्यो त अहिले गुल्टुङ गुल्टुङ गुल्टुङ।
सक्दैन। नगर नगर, अहिले फेरि बाटो बिग्रियो त।
नरोक्न हातले दुर्रै तलसम्म आयो।
No without your body.
केही फोटो र भिडियो लिएपछि हामी हाम्रो अन्तिम गन्तव्यतिर लाग्ने विचार गर्यौँ।
यहाँ छ नि सबै लेकै छ नि। बर्ड the loan tree रहेछ नाम, the loan tree.
Hello Santa, अब खै हेरौँ त, let's see.
I found the gemstone.
पऱ्यो भन्दै थियो हामी उता पनि भयो।
अब चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन Tuas light house,
65 किलोमिटर हुन लाग्यो।
बेलुकाको 6 बजिसकेछ।
Tuas light house जानेसम्मको चाहिँ हामी सकियो।
हामीले रेन्ट गरेको गाडी हामीले रातिको 8 बजेसम्म मात्र बुक गरेका थियौँ। त्यसैले अर्को र अन्तिम ठाउँमा हामी राम्रो बस्न पाएनौँ।
पुरा सेलिङ बोटहरू छ त।
पऱ्यो भने यहीँ गरौँ मलाई।
क्लब हाउस
यता ढोका छ। एकदम एकदम छोड्छ यार।
के थाहा त हौ। ए भिडियो पो भइरहेको रहेछ त कतिखेर फेरि। एकछिन म भिडियो खिच्दैछु।
आजको र यो भ्लगको अन्तिम डेस्टिनेसन रहेछ ऱ्याफल्स मरिना लाइट हाउस।
औ त्यहाँ अब त
एकछिन यहाँनिर।
बाहिरबाट बिल्डिङको संरचना हेर्दा एकदमै राम्रो लागिरहेको थियो।
हामी आइपुग्यौँ। यो चाहिँ ऱ्याफल्स मरिना सिपोर्ट हो नाम पनि यार।
जुरोङ लेक गार्डन्सबाट यो ठाउँ आउन हामीलाई लगभग 20 मिनट लाग्यो।
ऱ्याफल्स मरिना, ऱ्याफल्स मरिना छ
मलाई यो ठाउँ आउन पहिल्यैबाट मन थियो।
यहाँ आइपुग्यौँ हामी।
म साथीहरूको सोसल मिडिया पोस्टहरू, फोटोहरू हेर्थेँ, साह्रै राम्रो लाग्थ्यो। गाडी पार्क गरिसकेपछि ऱ्याफल्स मरिना कन्ट्री क्लबको इन्ट्रान्सबाटै म त वाव भइसकेको थिएँ।
नाइस।
ओ पियानो पनि रहेछ यहाँ। ल, म एड गरिहाल्छु नि त, तिमीहरू निस्किन।
यता भित्र आऊ है त्यसो।
ल।
एकदमै राम्रो बिल्डिङ स्ट्रक्चर र सजावट गरिएको रहेछ यो बिल्डिङमा। अग्ला अग्ला सिसादेखि बाहिरको दृश्य त झनै राम्रो। ऱ्याफल्स मरिना कन्ट्री क्लबमा वेडिङ पार्टी र अन्य पार्टीहरू गर्न मिल्ने व्यवस्था पनि गरिएको रहेछ। यो ठाउँमा चाहिँ सबैजनाले बेलुकातिर जानु और इभिनिङमा जानु, सनसेट हेर्नु जानु भनेर रेकमेन्ड गर्नुभएको थियो। त्यसैले हामी यो ठाउँ चाहिँ लास्टको लागि भनेर राखेको थियौँ। अबेला भइसकेको थियो, हामीले खाजा पनि खाएका थिएनौँ। त्यसैले हामीले ऱ्याफल्स मरिना रेस्टुरेन्टमा खाजा खाने अनि सनसेट भ्यू हेर्न ऱ्याफल्स लाइट हाउस जाने प्लान गऱ्यौँ।
पर्रै आउनु पर्रै। ल ल।
एकदमै भोक लागिरहेको थियो, त्यसैले खाजा खाने धुनमा सनसेट भएको थाहा नै भएन।
खाली पेटमा हामीले ओइल खायो भने त्यही भएर होला।
फेरि डम्पलिङ खाउँला नि त।
रहेछ।
तिम्रो सनसेट त भ्याइसक्यो।
समयले पनि डाँडा काटेछ। साँझ बढ्दै गएपछि ऱ्याफल्स मरिनाको झन्झन राम्रो दृश्य देखिन थाल्यो।
ल ल ल।
ऱ्याफल्स लाइट हाउस पुग्न चाहिँ हामीले 5 मिनट्स वक गर्नुपर्ने रहेछ। कति सुन्दर दृश्य, कति राम्रो आनन्द भन्ने भावना मनमा आइरहेको थियो।
हामी चाहिँ यो टावरमा जानु खोज्दैछौँ। मान्छेहरू चाहिँ कति भिड छ, कति राम्रो प्लेस क्या। आम्मामा। आउँदैन, हेर न, हेर न है। फोनको क्यामेरा त राम्रै नआएको क्या। कस्तो राम्रो आएको छ हेर न।
अन्धारो देख्छ होला नि।
उता राम्रो आएको क्या।
अँ, यसरी मजाले आउँछ। सनसेटै त गोल्डन our हो यतिखेर 15-16।
सरसा सरसा यता हेर।
मलेसिया। हेलो।
हो।
कहाँ जाने?
We have arrived. म त यहाँदेखि पो आउने होला भनेको त यत्रो धेरै हिँड्नुपर्ने रहेछ है। कस्तो अचम्मै नभएको क्या। गरिसक्यौ? आउँछ अन्त कम कम।
Why is Mr. Here?
उता क्यामेरामा हाम्रो लास्ट डेस्टिनेसन आजको लागि।
See you भरे at dinner. कस्तो राम्रो ठाउँ है, कस्तो राम्रो ठाउँ क्या।
बेलुका भएर होला।
बेलुका भएर, बेलुका चाहिँ आउनुपर्ने रहेछ है। दिउँसो त घामले मरिन्छ होला, बेलुका आउनु।
टाइमै हो क्या यसको, त्यही भएर मैले ठ्याक्कै मिलायो क्या।
कस्तो राम्रो,
भयो।
साह्रै राम्रो ठाउँ लाग्यो मलाई यो चाहिँ मरिना बे। तर बेलुका भएर चाहिँ राम्रो लाग्यो, राम्रो देखेको होला क्या। मेरो साथीहरू चाहिँ दिउँसो आएको थियो कि, दिउँसो चाहिँ अलिक टु घाम, अब सिङ्गापुरको घाम त त्यस्तै हो नि त, ओभर गर्मी हुन्छ नि त। बेलुका त यस्तो राम्रो हुने रहेछ।
पर राम्रो लाइट मिल्दो रहेछ कि ठ्याक्कै टावरको छेउमा।
अँ
जाउँ न सर।
ब्याक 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 बनीको गड्डी छेउमा जाऊ त, त्यहाँ आउँछौ तिमी। अँ आयो क्या अब चाहिँ। अब चाहिँ अलिक अँध्यारो अँध्यारो हुँदै गयो है।
यति राम्रो ठाउँ, फोटो भिडियो खिच्दा खिच्दै हामीलाई ढिलो भइसकेछ। हतार हतार गर्दै गाडीमा चढ्यौँ। 8:15सम्ममा हामीले गाडी फिर्ता गरिसक्नुपर्ने थियो, तर सामानहरू यताउति गर्दा गर्दै हाम्रो 2 मिनट कटेछ। र त्यो 2 मिनटको ढिला भएको कारणले गर्दा $50 फाइन हाम्रो क्रेडिट कार्डबाट काटिसकेको रहेछ। हामीलाई थाहा नै भएन। हामीले गाडीको समय बढाउन मिल्छ भन्ने कुरा पनि थाहा थिएन।
बेलुका त कस्तो राम्रो देखिँदो रहेछ है। यो साथीहरू।
र हाम्रो ट्रिपको सबैभन्दा अन्तिम र सबैभन्दा राम्रो गन्तव्यमा राम्रो समय बिताउन नपाएकोमा मलाई मन अलिक खिन्न भइरहेको थियो। तर के गर्नु साथीहरू, जीवनमा सधैँ सबै कुरा पाइँदैन, कहिले तितो कहिले मिठो नै हाम्रो जिन्दगी हो भन्दैमा आजको भ्लगबाट म बिदा माग्दछु।